राम्रो सुन्ने भाइहरू ल।
टासी देले छ्याजुलो र कुदुचङ्बो भन्दै आज म तपाईँहरूलाई घुम स्कुल ग्राउन्डमा लिएर आइरहेछु है। यो तपाईँले मेरो दृश्यहरू देख्नु हुँदैछ। र आज चाहिँ के छ भन्दाखेरि आज भन्दा पनि यो एक हप्ता अगाडिदेखि नै यो गेम सुरु भएको हो। यो चाहिँ घुम जोरबङ्लो एकाडेमीले सुरु गरेको यो अन्तर समाज लाते भकुन्डो टुर्नामेन्ट यो वर्षेनी भइरहन्छ। र यसमा चाहिँ लास्ट इयर जसरी सिबी खाती मेमोरियल अन्तर समाज फुटबल राखेको थियो भने यो पालि चाहिँ तपाईँहरूको लेट छिरिङ जोजो मेमोरियल इन्टर समाज फुटबल टुर्नामेन्ट घुम जोरबङ्लो र बतासे अनि भन्ज्याङ यतिको एरियालाई कभर गरेर हाम्रो घुम जोरबङ्लो एकाडेमीले यो टुर्नामेन्ट राखेका हुन् है। यो चाहिँ वर्षेनी नै हुन्छ र यो चाहिँ विशेष शनिबार आइतबार खेलिन्छ। र यो चाहिँ सुरुवात चाहिँ अस्ति यसको अगाडिको साताको 22 नोभेम्बरदेखि नै सुरु भएको हो। र यहाँ हुनुहुन्छ छिरिङ जोजो, उहाँकै नाममा यो टुर्नामेन्ट गरिएको हो भन्न चाहे। र अब यहाँ आजको गेम चाहिँ फर्स्ट गेम कसको माझमा छ भन्दाखेरि घुम यल्मो समाज बनाम त्रिपत जागृति पथ टिएन रोड माझमा हुन गइरहेछ। अनि योपालिको समाजको म्याचमा चाहिँ तपाईँको यो घुम जोरबङ्लो बतासे भन्ज्याङभित्रका कुनै पनि समाजबाट आफ्नो समाजले बरो ल्याउने प्रावधान राखिएको छ यो कमिटीबाट। र है यसमा अब लाइनअप भइसकेको छ टिमहरू। र यहाँ माइकल एकाडेमीका चिफ कोच होइन, चिफ कोच त भन्नु मिल्दैन, उहाँ त संस्थापक हो। संस्थापककोबाट यो प्लेयरहरूलाई अलिकति ब्रिफिङ दिइरहेछ। र यो रातोमा यहाँ यल्मुका प्लेयरहरू हुन् भने यतापट्टिको यो कालोमा भएको त्रिपत जागृति समाज टिएन रोडका प्लेयरहरू हुन् है। यहाँ त्रिपत जागृतिका आइरहेका छन्। यहाँ दर्शकमा चाहिँ हाम्रो समाजका मेम्बरहरू मात्र छन्। र यहाँ फोर्थ रेफ्रीमा मेरा श्रद्धेय साथी रोशन ठकुरी र उहाँका साथी, यो चाहिँ फोर्थ रेफ्रीको। र यहाँ माइकलज्यूबाट
एकछिन बस
र आजको मुख्य अतिथिहरूलाई माल्यार्पण गरिँदैछ।
माल्या अर्पणको कार्यक्रम हुँदैछ।
तिम्रो को बस्छ भन्छ, एकचोटि बस न, एकछिन बस्दिउँ न।
र यसर्थ अब यो म्याचको पश्चात एउटा हौसी खेल पनि राखिएका छौँ र टिकटको दर हुनेछ 100 रुपियाँ र त्यसको पनि हजुरहरूले मनोरञ्जन लिइदिने अनुरोध गर्दछु।
यो त्रिपत जागृति समाज हो भने यो यता देख्दै गरेको
धन्यवाद।
र रेफ्रीमा हाम्रा लाइन्सम्यानमा फुपुटासी र यहाँ के अरे भाइ रेफ्री अम्पायर विकास है,
Mister Vikas and Arjun.
विकास र अर्जुन। र यहाँ एकाडेमीको होनहार सदस्य मिस्टर अर्जुन आउँदैछ। उहाँ लाइन्सम्यानमा बसेका रहेछन्। यता साइड र अब खेला केही क्षणमा सुरु हुनेछ। र यो यतापट्टि चाहिँ हाम्रो हेल्मुकितुकको सब्सटिच्युटको लाइन हो भने यहाँ चिफ कोच म्यानेजरमा यहाँ निमो आउँदैछ, कितुकको सेक्रेटरी भने यहाँ कोचमा चाहिँ यहाँ हाम्रो के अरे के पो त्यो नाम सञ्जय छ। यो हेल्मुकितुकको है म्यानेजर चाहिँ यहाँ छिरिङ भाइ।
नमस्कार।
छिरिङ भाइ। अन्त जागृत पथको यो सब्सटिच्युटको बस्ने जग्गा चाहिँ यता राखेको छ। र जागृत पथमा चाहिँ निकै नै आएको रहेछ, सब्सटिच्युटहरू पनि धेरै मात्रामा रहेछ। र यो इन्टर समाज फुटबल टुर्नामेन्ट चाहिँ घुम जोरबङ्लो स्पोर्टिङ एकाडेमीद्वारा वर्षेनी पछि गराइन्छ, जसको क्षय बुद्ध तामाङ उर्फ माइकललाई म दिन चाहन्छु। उहाँकै देखरेख र उहाँकै पहलमा चाहिँ यो इन्टर समाज घुम जोरबङ्लोमा सुरु गरिएको हो। आजभन्दा सायद 4 वर्ष अगाडिदेखि नै होला जहाँसम्म मलाई लाग्छ। र अम्पायर अब गेम चालु गर्नु पर्यो। दिन एकदम राम्रो छ, घमाइलो, यति बेला चाहिँ चालु गरिहाल्नु पर्यो, होइन भने त फेरि घुमपारको वेदर हो, एकछिनमा त फेरि त्यही हो, यताबाट के अरे कुहिरो लाग्नु सुरु भइहाल्छ। र अहिले चाहिँ फेरि यो हेल्मुकितुको बेन्चमा सब्सटिच्युटहरू निकै नै बसेका रहेछन्। बस बस आउँदै बस, यहाँ ठुलो एकदम ठुलो चिफ गेस्टहरू यहाँ दुईजनै एकदम भविष्यको कर्णधार यिनीहरू हो, भविष्यको प्लेयर, जिजे स्पोर्टिङको प्लेयर। खेला जागृति समाजले चलाए। र भर्खरै हेल्मुकितुको थ्रुबाट गोल गरियो, तर गोल कस्तो भने सुसाइड गोल भइयो र घुम हेल्मुकितुक एक गोलले अगाडि बढ्यो। र यहाँ माथि डाँडाबाट पनि एकदम दर्शकवृन्दले हेर्दैछन्।
हाँ हाँ, ये के मोमोटो से है या कहाँ से टिकट? हाँ हाँ, ये दिसंबर में आएंगे। नहीं, डेट तो अभी नहीं।
थ्रो इन भएछ, थ्रो इन। र अहिले फिलहाल दुइटै टिम सिचुएसन हेर्दा बराबरै छ, बराबरी जस्तो लाग्दछ मलाई दुइटै टिम। र कसले जित्ने हो त्यो अबको 35 मिनट बाद मात्रै चाल पाउँछ। र यो खेला चाहिँ 30-30 मिनटको हुँदैछ। र प्रथम हाफको खेला समाप्त भयो। यो 30-30 मिनटको खेला हो। अब सेकेन्ड हाफ हुन्छ र फर्स्ट हाफ हुन्जेल चाहिँ हेल्मुकितुक 1, त्रिपत जागृति समाज 0 को स्कोर लाइन छ भन्न चाहे। र मेरो सम्पूर्ण घुमका यो फुटबल प्रेमी सदस्यहरू र म यहाँनिर अहिले फोर्थ रेफ्रीको अफिसरको लाइनमा आइरहेको छु र मेरो श्रद्धेय साथी रोशन ठकुरीलाई म के सोध्नु चाहेँ भने यो जुन चाहिँ समाजको गेम छ नि साथी, यसमा कतिवटा समाजले भाग लिएको छ?
यसमा जम्मा 20वटा समाज, त्यो 20वटा समाज भन्दा चाहिँ एउटा एरिया बाँडेको छ। जस्तै बतासेदेखि यता, बोक्सीझोडादेखि यता घुम भन्ज्याङ, जोरबङ्लो, घुम र यता गान्धी रोडहरू गरेर चाहिँ ज्यादा टिम योपालि।
घुम भन्ज्याङ, जोरबङ्लो। पहिला पोहोर साल भन्दाखेरि योपालि ज्यादा है टिम। हजुर, अन्त यसमा मेन मेन कुन कुन समाज छ होला?
समाजहरू विशेष गरी चाहिँ 20वटामा माथि सारा समाज, यल्मु किदो, अलुङ किदुहरूदेखि लिएर है घाङ्ग्री, अमरदीप समाज, यो गाउँ सुधार समाज, अहिले खेल्दै गरेको त्रिपत जागृति समाज यो टिएन रोडको,
हाम्रो घुमको त सबै छ, हलुङकिजु, अमरदीप समाज, गाउँ सुधार, त्रिपत जागृति समाज, जोरबङ्गलाको चाहिँ कुन चाहिँ छ?
जोरबङ्गलाको राजा हट्टा समाज छ।
राजाहट्टा एउटा छ, डायरी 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 पनि छ है।
अहिले यो खेल्दै डायरी पनि छ, डायरीको पनि पार्मेन
ओके ल, पार्मेन है, भन्ज्याङबाट एउटै होला,
भन्ज्याङबाट एउटा छ, भन्ज्याङ सुके बतासेबाट पनि दुईवटा छ।
बतासेबाट। ल धन्यवाद है। र यसमा म यो घुम जोरबङ्गला स्पोर्टिङ एकाडेमीका चिफ कोच अर्जुन भाइलाई म यो समाजको जुन चाहिँ गेम भइरहेछ नि, यो गेम त हुनु त निकै 4-5 साल अगाडिदेखि नै माइकल तपाईँहरूको संस्थापक सदस्य माइकल तामाङ, जसलाई चाहिँ बुद्ध तामाङ भन्छ, उहाँको उपज हो, उहाँको देखरेखमा भइरहेको हो।
हजुर हजुर हजुर।
र पनि मैले के सोध्नु चाहेँ भने यो खेलाउनुको उद्देश्य चाहिँ के छ?
मेन अब जुन समाजको यो जुन गेमको खेलाउने मेन उद्देश्य चाहिँ एक त अब फिजिकली हेल्थ,
फिजिकली हेल्पलेस है,
हजुर, म त हेल्थ चाहिँ सबै अब हजुर घुम जोरबङ्गला जति पनि भित्रको समाजहरूमा चाहिँ अब यो चाहिँ एउटा सप्लाई है, जो पनि आएर खेलोस् होइन, मतलब राम्रै खेल्नुपर्छ भन्ने छैन, एउटा
हेल्थ is wealth. सन्देश खेल्नु सक्छ, राम्रो खेलोस् र फाल्टु कुरोमा चाहिँ ध्यान नजाओस्, पार्टिसिपेट बढी बात हो।
जस्ट पार्टिसिपेट चाहिँ गरोस् भनेर। अन्त प्लस अब हाम्रो आउने नेक्स्ट जुन गेम छ इन्टर स्कुल अन्डर 10 अन्डर 15 अनि गर्ल्स ओपन छ, त्यसको लागि पनि अलिकति हामीलाई त्यही हो अब खर्च चाहिन्छ, त्यसको पनि अलिकति राइज होस् पैसा भनेर चाहिँ हामी यो गेम खेलाएको।
गोल चोप्ने योपालि है अझै। ल ल धन्यवाद भाइ।
हुन्छ।
र उहाँ कमिटीबाट तपाईँहरूले सुन्नुभयो होला, उहाँले के भन्नु चाहँदैछ भने अब यो मेन चाहिँ समाजको यो गेमहरू राखेको कारण चाहिँ यो फिजिकल फिटनेस सँगैमा समाजको केटाहरू र उहाँहरूले राम्रो बाटोमा लागोस् र यो फाल्टु कुलतबाट त्यतातिर नढल्कोस् भन्दै यो गोली चाहिँ खेलाएको रहेछ यो घुम जोरबङ्गला एकाडेमी स्पोर्टिङ एकाडेमीले। अनि यसैमा सँगसँगै अब यो आउने सेसनमा चाहिँ आउने सालमा चाहिँ तपाईँको इन्टर स्कुल फुटबल र inter school girls and boys दुइटै फुटबल हुने रहेछ भन्ने म जानकारी दिन चाहेँ। धन्यवाद। र अहिले हाफ टाइम भइरहेछ र दर्शक निकै नै छ समाजको गेममा पनि हेर्नु आउनेहरू। भन्दा नभन्दा स्टलमा यहाँ दुईवटा स्टल रहेछ डाँडामा, र यता पनि भित्रतिर बसेर फुटबल हेर्नुको लुत्फ उठाइरहेको छ भने यहाँनिर सायद यो मैले के देख्दैछु भने यहाँनिर म्युजिक सिस्टमको त यहाँ रहेछ, सायद यहाँ हौसी पनि छ होला, यहाँ तम्बुला पनि राखेको रहेछ र है तम्बुला पनि राखेको रहेछ, सायद हौसी यो गेमको पश्चात इन्टरभल र ब्रेकअपमा चाहिँ सायद हौसी पनि हुन्छ होला। र दर्शकवृन्द तपाईँहरूलाई म अब यो डाँडामा लगेर यहाँ माथिको दोकान र जो पनि दर्शकवृन्द छ यो खेलाको लुत्फ उठाउनु आउनेहरू। अन्त कस्तो छ हौ खेला, कस्तो लाग्दैछ? दामी, गुड गुड।
राम्रो लाग्दैछ, एकदम दामी।
ल भाइ, ओइ जाने त भोलि बिहान 5 बजे होइन? र यहाँ हाम्रो स्टलहरूमा त दुईवटा स्टल लागेको छ। र यताको स्टलको हेर्नुहोस्, यहाँ एउटा स्टल छ भने यहाँ हाम्रो घुम स्टल हो। अहिले चाहिँ नयाँ भर्खर भर्खर हो, केही छैन। तुरेको ए, म त बन्द गरेको त तुरेको जस्तो लाग्यो नि त हो। र खेला पनि सुरु भएछ, सेकेन्ड हाफको खेला पनि सुरु भएछ। र यहाँ एकदम यो टप यो डिलमा बसेर हेर्नु आउनेहरू। हेलो हेर्दैछौ?
तपाईँहरूको टिम हो
यो यल्मुकितुको हाम्रो हो, अर्को जागृति पथ। र खेला चाहिँ दुईटाको बराबरै छ, मलाई जहाँसम्म लाग्यो।
ठिक छ,
र यहाँबाट खिच्नु चाहिँ मजा आउँछ है, एक्चुली एकदमै राम्रो देखिन्छ। र सक्यो, झन्डै गोल भयो है। यहाँ चाहिँ मेरो ख्यालमा चाहिँ यतापट्टिमा जागृति पथको सपोर्टरहरू होला हो एकदमै, एकदम त्यस्तो लाग्यो तलबाट क्या। के भयो होला, किपर ढलेछौँ, के भयो लाग्यो होला, के भयो होला। सेकेन्ड हाफको खेला सुरु भइसक्यो, सुरु भएर 10 मिनट भइसक्यो। अब के हुने हो? राम्रो रोक्यो है किपरले, राम्रो रोक्यो। गोल भयो, जागृति पथले गोल गर्यो र 1-1 बराबरी भयो। दामी दामी गोल गर्यो जागृति पथले, दामी गरेर 2 गोल र 1 भयो। जागृति पथ 2, यल्मुखी दुक 1। कर्नर हिर्काउँदैछ, कस्तो हिर्कायो कर्नर त, छ्या आउट। ल घुम झल्मुखी दुखले पनि 1 गोल हालेर त तुर्ने तुर्ने बेलामा बराबरी गर्यो, 2-2 गोल भयो। अब गेम तुर्नु यसै 3-4 मिनटै होला, ज्यादा पनि छैन। र खेला पनि तुर्यो।
खेला तुर्नु 2 मिनटमा यल्मु किचुकले गोल गरेर बराबर गरेर अब सायद पेनल्टी सुटआउट हुन्छ होला। पेनल्टी सुटआउटै हुने रहेछ डाइरेक्ट। आउट। र अब जागृति समाजले हान्दैछ पेनल्टी। के हुने हो? Goal goal goal. दुई दुईवटा मिक्स गरेर दुवै टिमले दुई दुईवटा मिक्स गरिरहेछ। यो गोल गर्यो भने यल्मु किचुकले जित्यो। यल्मु किचुकले पेनल्टी सुटआउटमा 3 को विरुद्ध 1 गोल गरेर विजय बन्न पुग्यो र सेकेन्ड राउन्डमा पुग्यो भन्न चाहे। र यसैसँग आजको यल्मु किचुकको टिम म्यानेजर र यहाँ कोचलाई बधाई दिँदै आजको यो मेरो घुम late Tshering Jojo memorial inter Samaj football tournament inter समाजको लाते भकुन्डो टुर्नामेन्टको म मेरो भ्लग यहीँ समाप्त गर्दछु। धन्यवाद।